ज्यान जाला यिनका अगाडि शिर झुकाउँदिनँ। गर्न बाँकी भनेको गोली हान्ने हो, म तयार छु। यसै पनि बिच सडकमा एकजना मान्छेलाई गोली हानेर मारेको पापी सरकार होइन यो। अस्ति भर्खरै मैले मेरो प्यारो चितवनलाई गएर बताउनु पर्नेछ म माथि के भयो। 84 दिन यिनीहरूले मलाई के गरे। दासढुङ्गाको बाटोबाट मध्यरातमा कुन नियतका साथ यिनीहरूले मलाई लिएर गएको थियो। मैले चितवनलाई भन्नु छ, मैले बताउन पाउँछु पाउँदिनँ मलाई थाहा छैन। मेरो टाउको माथि तरवार झुन्ड्याएको छ, मलाई थाहा छ। सरकार कसरी ढल्यो, कसले ढलायो, के के षड्यन्त्र भए, कसको हातमा हतकडी लाग्नु पर्ने थियो, कसको हातमा हतकडी लाग्नु पर्ने थिएन, यो कुरा सबै चितवनलाई बताउन चाहन्छु, इमान्दारीपूर्वक बताउन चाहन्छु। स्थितिमा आएको प्रधानमन्त्रीको पद त्यागेर कैदी हुन मन्जुर भएको मान्छे हो। यसपटक यिनीहरूसँग शिर झुकाएको भए म सायद मन्त्री पनि हुन्थ्यो होला, प्रधानमन्त्री पनि हुन्थ्यो होला, सरकार पनि ढल्दैन थियो होला। तर ज्यान जाला यिनका अगाडि शिर झुकाउँदिनँ, मर्नु परे पनि यिनीहरूका अगाडि शिर झुकाउँदिनँ। अब यिनले।
नेताका चाहिँ कार्यकर्ताहरूले जुन सहकारी ठगेर चाहिँ देश बर्बाद पारे, नागरिकलाई बर्बाद पारे, त्यसको विषयमा कसैले आवाज उठाउँदैन। जो सहकारी सञ्चालकै नभएर ऋण लग्यो होला, ऋण लिएर गएर चलायो होला, त्यसको कम्पनीको नियम थियो, कम्पनीको धितो थियो होला, कम्पनीको सुरक्षण सम्पत्ति के होला, विविध बाटाहरू छन् नि त, विभिन्न उठाउने प्रक्रिया छन् नि त, त्यतातिर नगएर रविलाई प्रतिशोधको राजनीतिक साध्दै रविलाई निषेधको राजनीतिकतिर अवलम्बन गरेर जो सहकारी ठगमा बोलिराखिया छ नि, त्यो नै सबैभन्दा पहिला गलत हो। गणतन्त्रमा खोजिएको पात्रभित्र पर्छ कि रासपा।
तर गणतन्त्र गाह्रो भइरहेछ, गाँठतन्त्र भयो भनिरहेका छन् त फेरि जनताहरू।
यस्तो जनताले भनेको होइन, जनताले के भनेको हो भने अहिलेका भ्रष्टाचारहरू र अहिलेका भ्रष्टाचारीहरू चाहिँ गाँडतन्त्र भएका हुन्। रवि लामिछाने काङ्ग्रेस एमाले माओवादीको विकल्पको शक्ति हो, काङ्ग्रेस एमाले माओवादीको वितृष्णाको शक्ति हो, काङ्ग्रेस एमाले माओवादीको गलत क्रियाकलापको शक्ति हो। त्यस कारणले जति विरोध गरे पनि वैकल्पिक शक्ति चाहिँ रासपा भएको कारणले रासपामाथि खेदो खनिएको हो। देशभरिबाट रासपा उल्टो दिन प्रतिदिन बढ्दैछ। यिनीहरू जति बरबराए पनि विकल्प रवि नहोलान्, रासपा छ। अहिले यो गणतन्त्रको रवैयाको पराकाष्ठले के भयो त भन्दा आम नागरिकहरूमाथि वितृष्णा पैदा भयो। त्यो वितृष्णाको चाहिँ फाइदा कसले लिन खोज्दैछ भने केपीवाद, देउवावाद र प्रचण्डवाद नलादिएको भए यो अवस्था आउँदैन थियो।
तर यहाँनिर
यी तिनजनाले भागबन्डामा देशलाई ब्रह्मलुट गरेर अहिले साँठगाँठमा चाहिँ नि यो अवस्था ल्याउनेसम्मको काम गरे। अहिले पछिल्लो चरणमा जुन प्रधानमन्त्री भइसकेपछि प्रचण्डले थोरै राम्रो भूमिका निर्वाह गर्दै थिए, गर्दा।
यति बेला हाम्रो माझमा हुनुहुन्छ प्रखर वक्ता, राजनीतिक विश्लेषक र युवा व्यवसायी पनि हुनुहुन्छ माधव पराजुली हुनुहुन्छ। सर, तपाईँलाई मिडियामा स्वागत छ।
नमस्कार, धन्यवाद।
हिजो त कायापलट पल्ट्यो नि सर, हिजो हेर्नुभयो तपाईँले रविलेको विषयमा बोल्दै आइरहनु भएको थियो।
हजुर,
उहाँले पनि हिजो सभा नै गर्नुभयो एउटा राष्ट्रिय स्वतन्त्र पार्टीमा, फेरि फर्केर आउनुभयो र उहाँले पुरा सरकारलाई चुनौती दिनुभयो। एउटा मुद्दा खेपिरहेको व्यक्ति पनि देशको स्थिति अस्ति तिनकुनीमा भएको र अहिले संसद भवनमा भएको पराकाष्ठको चाहिँ एउटा चाहिँ के भन्नु उदण्ड देखेको कारणले गर्दा रवि लाग्नु भएन, बस्नै सक्नु भएन, चुप बस्नै सक्नु भएन। उहाँ बाघ झैँ फेरि पनि हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको अफिसबाट नै उहाँले ठुलो गरेर गरिदिनु भयो नि सर, यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
सबैभन्दा पहिला त रवि लामिछानेलाई जुन खालको चाहिँ मुद्दाले अल्झाएर राखिराखिया थियो नि, मैले तपाईँहरूको मिडियाबाट पटक पटक भन्ने गरेको थिएँ, अब चुप लाग्नु पर्दैन, जस्तो मुद्दा खेप्नु परे पनि आम नागरिक रवि लामिछानेको पक्षमा लड्न तयार छन् भनेर मैले पटक पटक बोल्दै आएको कुरो हिजो जुन बोल्दाखेरि चाहिँ अझ प्रश्न के हुन्छ भने, एक त रवि लामिछानेलाई अन्याय गरेको कुरो सबैले बुझिया छ र अर्को दोस्रो कुरो चाहिँ के हो भने अन्याय गर्नेका दिन गन्ती सुरु भयो भन्ने कुरो पनि अब जनताले बुझिसके।
हजुर, बुझिरहेका छन्।
त्यस कारणले अहिलेको तिन कुनेको विषय तपाईँले जुन जोड्नुभयो, तिन कुनेको विषयलाई हामीले सबैभन्दा पहिला कुरा स्वतन्त्र रूपमा आफ्नो माग राखेर सडक आन्दोलन गर्न पाउने सबैको नैसर्गिक अधिकारमाथि हस्तक्षेप जुन खालको रवैया देखाएर चाहिँ सरकारले गर्यो त्यो ठुलो गल्ती थियो। रह्यो रवि लामिछानेले तिनकुनेको मात्रै होइन, समग्र संसदमा अहिले भएको जुन तानाशाह शब्द र चाहिँ अतिवादको चाहिँ नि पराकाष्ठ भइसकेपछि रवि लामिछाने बोल्नुपर्ने अवस्था आइसकेको थियो, त्यस कारणले बोल्नुभयो। त्यसको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु।
तर उहाँले त भन्नुभयो नि, सरकारले जबसम्म केपी र शेरबहादुर देउवाको दुई तिहाई सरकार हुन्छ तबसम्म यो देश बन्दैन, अब जनतातिर जानेछौँ, मेची महाकाली अब जनतन्त्रको खोजीमा अगाडि बढ्नेछौँ भनेर रवि लामिछानेले भन्नुभयो। र उहाँले एउटा शब्द पनि भन्नुभयो कि मेरो शिरमा यिनीहरूले चाहिँ एउटा तरबार राखेका छन्, अझै पनि त्यो तरबार हटिसकेको छैन भनेर भन्नुभयो। कि के इङ्गित गर्न खोजिएको अवस्था हो?
त्यो सुन्नुहोस् न, त्यो पक्का कुरो हो, किनकि रवि लामिछानेलाई 5वटा मुद्दा भइरहेका बेलामा र 5वटा मुद्दा चलिरहेका बेलामा 4वटामा फाइनल भएको छ, एउटा रोकिएर बसिरहेछ नि।
अझै पनि रोकिएको छ,
त्यो भनेको रवि लामिछानेमाथि प्रतिशोध साधेर राखिएको चाहिँ नि एउटा मुद्दा हो। त्यो मुद्दा त्यो तरबार भनिएको चाहिँ त्यही मुद्दा हो जुन त्यसले खासै मलाई लाग्छ परिवर्तनको सम्भाग भएर निक्लेका पात्रलाई त्यस्ता मुद्दा झेल्दै गर्नुपर्छ। दुःख पाए भनेर हामीले चित्त दुखाउने कुरो छ। रवि लामिछाने अझै पनि जागरुक भएर लड्नुपर्छ, लड्ने बेला आएको छ, यो बेलालाई क्यासमा कन्भर्ट गर्नुपर्छ। यही हो रवि लामिछाने लगायतका जो गणतन्त्रको चाहिँ नयाँ उदाएका चाहिँ नि सम्भागहरूले चाहिँ नि एक भएर अगाडि बढ्नुपर्ने दिन आएको छ।
उदाएका होइन। जस्तै उहाँले हिजो मात्रै अब राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा नयाँ खुलासा पनि भयो, नयाँ जोस जाँगर पनि भयो, सबैजनाले उहाँलाई बधाई पनि दिनुभयो, धेरै मिडियाकर्मीहरू पनि जानुभयो। चितवनमा उहाँले भन्नुभएको छ, चितवनमा आफूले निर्वासित भएर आएको ठाउँमा पनि उहाँलाई बोल्न दिएको अवस्था थिएन, अब फेरि म चितवनतिर जान्छु भन्नुभएको छ। तर अदालतमा एउटा मुद्दा अझै पनि बाँकी छ, अदालतमा अझै पनि धाइरहनु भएको छ। उहाँलाई अझ अदालतले एउटा त्यो लगाम लागिरहेको छ, लगाम मिडियामा बोल्नलाई, सामाजिक सञ्जालमा बोल्नको निम्ति पनि एउटा रोकटोक गरिएको व्यक्ति थियो। तर हिजो उहाँ यति मजाले खुल्नुभयो, यति मजाले खुल्नुभयो कि यो दुई तिहाईको रवैया जबसम्म छ अब म बोलेरै गर्ने छाड्छु, छोड्ने छु, यिनीहरूको दम्म के हो कसो हो म सबै कुराहरू यिनीहरूको निकाल्छु, यिनीहरूको नारी यिनीहरूको रगत मैले छामेको छु भनेर भनिरहनु भएको छ। फेरि
सबैभन्दा पहिला कुरा त रविले संसदमै बोल्नुभएको कुरो होइन, गृहमन्त्री हुँदैखेरि बोल्नुभएको कुरो होइन। तिमीहरूको भ्रष्टाचारको फाइल खोलेपछि म माथि जाइलागेको होइन भनेर यो प्रतिशोध त्यही फाइल खोलिएर भएको होइन।
यो त
केपी ओलीले आफैले भन्नुभएको होइन, रवि र प्रचण्डले हामीलाई सिद्ध्याइसकेका रहेछन्, त्यस कारणले हामी सरकार ढाल्न सफल भयौँ भनेर भन्नुभएको होइन। भ्रष्टाचारीलाई कारवाही गर्दा उहाँले सरकार ढाल्नुपर्ने कुरो के थियो र यसको ज्वलन्त उदाहरण त अहिले प्रष्ट भइहाल्यो नि। भाटभटेनी लुट्नु हुँदैन थियो, गलत भयो। तर भाटभटेनीमा 75 करोडको लुटिनलाई के लुट्नुपर्छ, कति मान्छे जानुपर्छ? सत्तामा बसेर शक्तिको दुरुपयोग गर्दै 75 करोड चाहिँ मेरो त्यहाँबाट लुटियो भनेर चाहिँ नि नाराबाजी गर्न मिल्ने ठाउँ छ? कति मान्छेले लुट्नुपर्छ? तिनकुनेमा 4000 मान्छे जम्मा भएन भन्ने पनि सरकार,
हजुर
4000 मान्छे जम्मा नहुँदाखेरि 75 करोड लुट्नलाई कति हजार मान्छे जम्मा हुनुपर्छ? तपाईँ एकचोटि 4000लाई डिभाइडेड गरेर हेर्नुहोस् त, 4000ले त लुटेनन् त्यहाँ गएर। यदि 4000ले लुटे भने पनि दामासही कति कति हजार पर्छ एउटाको भागमा?
एक
75 करोड डिभाइडेड गरिदिनुहोस् अनि हिसाब गर्नुहोस्, त्यहाँ चाहिँ भाटभटेनी 75 करोड लुट्यो कि लुटिएन त?
अझ अरू त आउनै बाँकी छ भनिरहेको छ।
होइन, मैले यति मात्रै भन्न चाहेँ, 75 करोड लुटिएको कुरा आएको छ कि लुटिएकोलाई मैले क्लियर गर्न चाहेको।
हजुर,
75 करोडको सम्पत्ति लुटियो भनेर चाहिँ नि भन्दै गर्दा सत्ताको दुरुपयोग गर्ने पात्रहरूले त यसै गरी दुरुपयोग गर्ने त हो नि,
आफ्नो मान्छे ठाउँमा हुँदाखेरि गर्नु के जे गर्दै नि भो भन्ने भयो।
बस भो भन्ने भयो एउटा। अनि अर्को कुरो, लुट्नु हुँदैन थियो, लुट्न जाने जो हो गलत गरेकै हो, किनकि जसको लागि आन्दोलन गरे उसकै लागि बस्तेको भए हुन्थ्यो। राजा ल्याउन गएकाहरूले भाटभटेनीमा गएर बियर र पाउरोटी ल्याउनु पर्दैन थियो। फेरि त्यसो भन्दै गर्दा त्यो चाहिँ लुटेरै लिएर आयो है भनेर पनि हामीले चाहिँ प्रमाणित गर्न सक्दैनौँ, भन्नु मिल्दैन, किनकि त्यहाँ कोही किनेर निक्लिँदै गर्दाखेरि त्यो जुलुस पस्या पनि त हुनसक्छ नि, होइन र?
हजुर,
दुवै तर्क लाउनु पर्यो नि त्यहाँ।
फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको नेता गएर लुटेको छ भनेर पनि त्यहाँनिर आइरहेको छ त सामाजिक सञ्जालमा।
हो, प्रुफ गर्नु पर्यो नि, प्रमाणित गर्नु पर्यो नि।
अनि रासपासँग चाहिँ यिनीहरूको किन यति प्रतिशोध राखिएको छ? सामाजिक सञ्जालदेखि लिएर हरेक ठाउँमा यसरी प्रतिशोध गरिएको अवस्था छ नि त फेरि।
कुरो के हो भने रासपा चाहिँ उदाएको पार्टी हो नि त, नयाँ गणतन्त्रमा खोजिएको पात्रभित्र पर्छ कि रासपा।
हजुर, तर गणतन्त्र गाह्रो भइरहेछ, गाँठतन्त्र भयो भनिरहेका छन् त फेरि जनताहरू।
यस्तो जनताले भनेको होइन, जनताले के भनेको हो भने अहिलेका भ्रष्टाचारहरू र अहिलेका भ्रष्टाचारीहरू चाहिँ गणतन्त्र भएका हुन्। गणतन्त्र आफैमा नराम्रो थिएन, छैन र हुँदैन पनि। पूर्व राजा ज्ञानेन्द्र शाहले दरबार छोड्ने बेलामा जनतालाई जुन बेला गणतन्त्र आइसकेपछि देश सुम्पिएर गएका छन् नि,
हजुर,
त्यहाँभित्र उनले पनि यो गणतन्त्रमा भविष्य छ नागरिकको भनेर दिएको हो नि त। अहिले यो गणतन्त्रको रवैयाको पराकाष्ठले के भयो त भन्दा आम नागरिकहरू माथि वितृष्णा पैदा भयो। त्यो वितृष्णाको चाहिँ फाइदा कसले लिन खोज्दैछ भन्दा एक अर्को व्यवस्थाले चाहिँ लिन खोज्दैछ, जो हामीले भन्दाखेरि गणतन्त्रका राम्रा पक्षलाई हामीले सम्मान गर्दै गणतन्त्रलाई चाहिँ सम्मानित ढङ्गले चलाइदिएको भए र चाहिँ नि केपीवाद, देउवावाद र प्रचण्डवाद नलादिएको भए यो अवस्था आउँदैन थियो।
तर यहाँनिर
यी तिनजनाले भागबन्डामा देशलाई ब्रह्मलुट गरेर अहिले साँठगाँठमा चाहिँ नि यो अवस्था ल्याउनेसम्मको काम गरे। अहिले पछिल्लो चरणमा जुन प्रधानमन्त्री भइसकेपछि प्रचण्डले थोरै राम्रो भूमिका निर्वाह गर्दै थिए, गर्दा गर्दै प्रचण्ड नै टिक्न सकेनन्।
खुट्टा काटिदिने काम गरे, तार काटिदिने काम गरे। तर रवि लामिछानेले हिजो मात्रै अब धेरै कुराहरू गर्नुभएको छ। तरबार मेरो शिरमा राखिएको छ, मलाई बोल्न दिइरहेको अवस्था छैन, अब जनताको तन्त्र चाहिन्छ, जनताको माझ जानेछु, जनताले जे गर्छन् त्यही गर्नेछु भनेर भनिरहेका छन्। र कतिपयले चाहिँ फेरि के भन्छन् भने अब यो एउटा सिम्प्याथी बटुल्नको निम्ति अब अहिलेको त्यो दुईजना राजतन्त्र र गणतन्त्रवादीको दुईतिरको आन्दोलनको एउटा मान्छे बटुल्न, सिम्प्याथी बटुल्नको निम्ति चाहिँ रवि अब फेरि के भन्छ भने सहकारी ठग चाहिँ फेरि बोले, गर्जिए, नङ्ग्रा चाहिँ खियाएर आए भनेर भनिरहेका छन्। यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
सबैभन्दा पहिला सहकारीमा लगेर जुन ठग ठग भनिराखिएको छ नि, सहकारीबाट यो देश चलेको छ।
हजुर हजुर,
यो देशको अर्थतन्त्रलाई राम्रो एउटा भूमिका निर्वाह भएको थियो र गरिबको जीवनस्तर उठाउनको लागि सहकारीले मद्दत पुर्याएको थियो। त्यही सहकारीका ठगेर मोजमस्ती गर्ने नेतृत्व पङ्क्ति र नेताका चाहिँ कार्यकर्ताहरूले जुन सहकारी ठगेर चाहिँ देश बर्बाद पारे, नागरिकलाई बर्बाद पारे, त्यसको विषयमा कसैले आवाज उठाउँदैन। जो सहकारी सञ्चालकै नभएर ऋण लग्यो होला, ऋण लिएर गएर चलायो होला, त्यसको कम्पनीको नियम थियो, कम्पनीको धितो थियो होला, कम्पनीको सुरक्षण सम्पत्ति के होला, विविध बाटाहरू छन् नि त, विभिन्न उठाउने प्रक्रिया छन् नि त, त्यतातिर नगएर रविलाई प्रतिशोधको राजनीतिक साध्दै रविलाई निषेधको राजनीतिकतिर अवलम्बन गरेर जो सहकारी ठगमा बोलिराखिया छ नि, त्यो नै सबैभन्दा पहिला गलत हो। रह्यो अर्को कुरा, जहाँसम्म सहकारीका ठगेर चाहिँ बसेका पात्रले नङ्ग्रा खियाएर बोले भन्ने शब्द जुन आयो, त्यसमा के हो भने रवि लामिछाने काङ्ग्रेस एमाले माओवादीको विकल्पको शक्ति हो, काङ्ग्रेस एमाले माओवादीको वितृष्णाको शक्ति हो, काङ्ग्रेस एमाले माओवादीको गलत क्रियाकलापको शक्ति हो। त्यस कारणले जति विरोध गरे पनि वैकल्पिक शक्ति चाहिँ रासपा भएको कारणले रासपामाथि खेदो खनिएको हो। देशभरिबाट रासपा उल्टो दिन प्रतिदिन बढ्दैछ। यिनीहरू जति बरबराए पनि विकल्प रवि नहोलान्, रासपा छ।
रवि होलान् रासपा छ। यिनी अन्तत बेलैमा नसचिएका कारणले, नसचिनी भएका कारणले यिनीहरूको मर्ने बेलासम्म जेल जाने निश्चित छ।
तर फेरि हिजो मात्रै सामाजिक सञ्जालमै हाइलाइट भइरहेको थियो कि डाक्टर सुरेन्द्र केसीले पनि भन्नुभयो अब केपी शर्मा ओली र शेरबहादुर देउवा, आर्जु देउवालाई जेल हाल्नको निम्ति चाहिँ गृहमन्त्री रवि लामिछाने नै भयो भने चाहिँ हाल्छन्, नत्र भने अरू कसैको दम्ब छैन, अरू कसैले गर्न सक्दैनन् भन्ने कुरा पनि गरिरहेका छन्। र कतिपयले भनिरहेका छन् अब रासपाका रवि लामिछानेलाई अब फेरि गृहमन्त्रीको पद दियो भने ऊ लुबुक्क भएर बाघको पोल्टामा गएर सुत्नेछन्, लम्पसार पर्छन् पनि भनिरहेका छन्। यो कस्तो हो सर यो?
त्यो चाहिँ एउटा कुरो के हो भने ठ्याक्कै तपाईँले पहिला प्रश्न गर्नुभयो, पछि उत्तर दिनुभयो।
हजुर
डाक्टर सुरेन्द्र केसीले हिजो रवि लामिछानेलाई दपेट्नु दपेटेका छन्।
हजुर
आज केपी ओलीलाई सङ्कट परेपछि गृहमन्त्रीको चाहिँ सुरेन्द्र केसीले अफर गरे हुन् यो।
हजुर।
तपाईँ एउटा कुरो क्लियर भएर बुझ्नुहोला। मान्नुहोस् कि एमालेलाई अब गृहमन्त्री रमेश लेखक होइन, रवि लामिछाने चाहिएछ, यति बुझ्नुहोला।
भनेपछि अहिले जुन अब भिडलाई पनि
4000को भिडलाई व्यवस्थापन गर्न नसक्ने गृहमन्त्री नैतिकताको आधारले बस्न लायक छ कि छैन बुझ्नुपर्छ।
त्यो त रवि लामिछानेले भन्नुभयो हिजो 4000 जनतालाई सुरक्षा दिन नसक्ने लेखक भनेर एउटा गृहमन्त्री, पहिलाको पूर्व गृहमन्त्री भनौँ, दुईचोटि गृहमन्त्री भएका व्यक्तिले एउटा गृहमन्त्रीलाई चाहिँ फेलर गृहमन्त्री भनेर पनि भनिरहनु भएको छ।
होइन, रवि लामिछानेले के भन्नुभयो भयो होइन कि अवस्थाले के भन्यो भन्ने कुरो हो।
हजुर
रवि लामिछानेले आफ्नो तर्क गर्नुभयो होला।
हजुर
मैले भन्दै गर्दाखेरि के भने यो देश उपत्यकाभरि अस्तव्यस्त हुँदाखेरि पनि गृहमन्त्रीले सुशासन दिने हो, व्यवस्थित प्रशासन चलाउने हो। तर सुशासनको नाममा छतबाट असुल ग्यास हानियो भनिएको छ नि, छतबाट असुल ग्यास हानियो हानिएन मैले त्यसको चाहिँ नि प्रश्न दिन सक्दिनँ, तर स्टेजमा असुल ग्यास हानिया त प्रश्न छ नि त।
हजुर। तर यहाँनिर सामाजिक सञ्जालमा
हो, स्टेजमा असुल ग्यास हान्नुहुन्थ्यो?
हजुर
विश्वको कहाँको नर्म्स छ या त हाम्रो संविधानले कहाँनिर दिन्छ मान्छेको भिडमा लगेर असुल ग्यास हान्नु भनेर? त्यो स्टेज भने त एउटा व्यवस्थापन चलाउँदै गरेको ठाउँ हो नि त।
हजुर
किन स्टेज बनाउनु दिएको? बनाउनै नदिया भए हुन्थ्यो नि त। बनाइसकेपछि त्यहाँ असुल ग्यास हान्नुहुन्थ्यो कि हुँदैन थियो?
हजुर
भिडलाई भड्काइएको आदेशले हो कि हचुवापारामा हो? यदि हचुवापारामा हो भने त्यहाँ जसले असुल ग्यास हान्यो, स्टेजमाथि चाहिँ आक्रमण गर्यो, त्यो गलत गर्यो। एउटा घेरा हुन्छ, एउटा निश्चित ठाउँ हुन्छ, त्यहाँ गर्न पाइन्थ्यो।
हजुर
फेरि त्यसो भन्दै गर्दा पुलिसले ठुलै गल्ती गर्यो, त्यो आन्दोलनकारीले केही गरेन, यो पनि होइन मेरो तर्क।
हजुर
आन्दोलनकारीले भाटभटेनी जानु हुँदैन थियो, गाडी पुलिसको भिडमाथि चाहिँ नि सवारी साधन चलाएर चाहिँ नि धरपकड गर्नु हुँदैन थियो।
हजुर।
तर जुन जुन कामहरू गरे गलत दुवै पक्षका भएका छन्, कसको धेरै कसको थोरै त्यो चाहिँ समीक्षाको विषय छ। आम नागरिकले स्वतन्त्र रूपमा आफ्नो माग लिएर सडक आन्दोलन गर्न पाउने अधिकार छ, संविधानले व्यवस्था गरेका चिज।
तर अब यही कुरा गरिरहँदाखेरि रवि लामिछानेका अब चाहिँ जति पनि उहाँलाई चितवनबाट जितेर पठाएका 50,000 भोट लिएर जिताएर पठाएका व्यक्तिहरू छन् होइन, उनीहरूमा एउटा खुसीको दिन आइपुगेको छ।
हजुर
हाम्रो एउटा प्रतिनिधि गरेका व्यक्तिहरू प्रतिनिधि एउटा फेरि कमब्याक भएको अवस्था छ भनेर सामाजिक सञ्जाल अहिले एकदम तातिरहेको अवस्था छ। रविले अब केही गर्ला, नयाँ जोस आशा चाहिँ अब रविमा छ भनेको छ। के रवि त्यस्तो जादुको छडी छ रविमा अरू नेताहरूमा भन्दा? तपाईँले कसरी हेर्नुभएको छ माधव चलेदासलाई?
सुन्नुहोस् न, सबैभन्दा पहिला रविमा जादुको छडी छ।
हजुर
यसरी जादुको छडी छ भनेर तपाईँले बुझिदिनु पर्यो। रविसँग केही पनि नभएको भए
हजुर
लालपूर्जा लिएर पोखरा जाँदैन थिए, चितवन जाँदैन थिए, रूपन्देही जाँदैन थिए नागरिक। एउटा अर्को कुरो, तपाईँको सम्पत्ति धेर भएको छ मलाई दिनलाई, रविलाई त दिन गए त। के छ रविसँग? तपाईँले त्यहाँ भन्दै गर्दा रविले हिजो पत्रकारिता गर्दा एउटा कसैको देशले नेपाल चाहिँ भारतमा हो भन्दै भन्दै गर्दाखेरि होइन बुद्ध चाहिँ नेपालमा जन्मेको हो भनेर चाहिँ नि जुन 72 घन्टा 75 घन्टा चाहिँ नि टक सो चलाएर चाहिँ नि नेपालको हो भनेर चाहिँ नि बोल्न लाउने पात्र पनि तिनै हुन् नि।
हजुर,
नेपालका लागि होइन त्यो बोलेको, नेपालीको लागि होइन त्यो बोलेको। कोही विदेशमा अलपत्र पर्दाखेरि तिनलाई उद्धार गरेर नेपाल ल्याउने पनि रवि हुन् नि। त्यो के गलत थियो?
पक्कै थिएन।
कसैलाई यहाँ बन्धक बनाएर राखेका ठाउँमा चाहिँ गएर ढोका फोरेर चाहिँ नि त्यहाँबाट मान्छे निकाल्ने काम गर्दाखेरि साथमा सँगै पुलिस लिएर गएका थिए र त्यो काम गर्नु गलत थियो। हजारौँको उद्धार गर्नु गलत थियो। ती सबै काम गर्दाखेरि भगवानै शरण नभएको भए र उनी रवि नै नभइदिएको भए रविलाई सबैले सम्मान गर्दैनथे। र अर्को चाहिँ के हो भने निडर र चेतनशील प्राणी पनि हो रवि।
अरूको नेताहरू भन्दाखेरि अलिकति चेतनशील, पढे लेखेका, एउटा बुझेको, देश विदेश घुमेका व्यक्ति, एउटा जनताको जो
अहिलेको भन्दा चेतनशील प्राणी भन्नु म अहिले अझै एकदम क्लियर गरेँ। उनले कति पढे नि मैले खोजिनँ, उनी विदेश कहाँ कहाँ गए पनि मैले खोजिनँ, उनको धेरै त्यो व्याख्या गरिरहनु पर्दैन। अहिलेको नेतृत्वदायी भूमिका निर्वाह गर्ने काङ्ग्रेस एमाले माओवादीका ठुला नेता भनौदाहरूभन्दा रवि चेतनशील छ। यस कारणले रविलाई रवि भनेका हुन् सबैले।
हजुर,
र रासपालाई मान्नुको पछाडि पनि रविले कम्तीमा पनि परिवर्तनको बाटो खोल्छ भनेर हो। रवि लामिछाने संसदमा नगएको भए, रवि लामिछाने गृहमन्त्री नभएको भए हामीलाई थाहा थियो,
के
हामीलाई थाहा थियो सबै फाइलहरूका बारेमा, हामीलाई थाहा थियो सबैलाई चाहिँ नि जेल हाल्नुपर्छ भनेर।
न भुटानी शरणार्थी थाहा थियो, न गिरिबन्धु थाहा थियो, न
रविले फाइल खोलेपछि, रविले संसदमा बोलेपछि के कुरा आयो? हामीले के खाएको छौँ, हामीले भन्दा बढी त काङ्ग्रेसले खाएको छ भनेर त केपी ओलीले भने नि, हामीले भने हो र?
हजुर
काङ्ग्रेसले खाएको कि एमाले खाएको भनेर हामीलाई थाहा थियो। जसले खाएको भए नि खाएको काङ्ग्रेस एमाले नै रहेछ, कसले खायो भन्दा काङ्ग्रेस र एमाले खायो, त्यस्ता भ्रष्टलाई कारबाही गर्नुपर्छ भनेर रविले सुनाइदिएको कारणले हामीले थाहा पाएको नि।
हजुर,
महानगरपालिकाको नाममा आइसक्यो होइन बाँसबारीको जग्गा, रविले कारबाही गर्नुपर्छ भनेलाई अब मुद्दा नचलाउने भनेर निर्णय गरे होइन अहिलेको सरकारले, पाइन्छ? सम्पत्ति लुटेर खाएर अब मुद्दा चलाउनु पर्दैन भनेर चाहिँ दुई तिहाईको दम्बले चाहिँ रोक्दाखेरि रोकिनुपर्छ। त्यस कारणले राजनीतिक मुद्दा, राजनीतिक व्यवहारलाई आफ्नो अनुकूलमा व्याख्या गरेर जे पायो त्यही हुबहु निर्णय गर्दाखेरि आम नागरिकले कहिलेसम्म मान्ने, कहिलेसम्म सुन्ने र कहिलेसम्म टेर्ने, नटेर्नको लागि विकल्प चाहिन्छ। वैकल्पिक शक्ति भनेको रासपा हो। रासपाबाटै जनताको न्याय हुन्छ,
अब अरूमा विकल्प छैन।
विकल्प छैन।
उसी रवि लामिछाने भनेको बाघ हो, बाघ म बाघ चाहिँ आएको छु के बाघै हो त सर?
एक दिन सुन्नुहोस् न, एक दिन सबैजनाले त्यो सोच्नुपर्ने दिन आउँछ, रवि रलान नरलान भन्ने होइन कि त्यहाँ विधिको शासन चल्छ कि चल्दैन भन्ने कुरा हो।
हजुर
रवि रहन्छन्, रवि हुन्छन्, रविको ठाउँमा अर्को कवि पनि जान सक्छन्, तर विधिको शासनको सुरुवात गर्ने पार्टी त्यही भएको कारणले यहाँ विधिको शासन हुन्छ। गलत भयो भने रवि कसले मान्नुपर्छ र? गलतलाई स्वीकारेर रासपामा बस्नुपर्छ? पर्दैन। पढे लेखेका युवा शक्ति र युवा जमात भएको कारणले अब देश युवाको हातमा जानुपर्छ। हामीले के आश गरेका थियौँ भने काङ्ग्रेसको गगन थापाले राम्रै गर्छन् होला भनेर आश गरेका थियौँ,
हजुर,
तर देश र जनताका लागि होइन, नितान्त काङ्ग्रेसभित्रको पात्रहरूलाई बचाउनुको लागि मात्रै गगन थापा बनेका रहेछन्। मिडियाले बनाइदिएको गगन थापा मिडियाले नै पाखा लगाइदिएको छ, अहिले पाखा लगाएर बसेका छन्।
तर रविलाई त फेरि राजावादी पनि को ट्याग दिइरहेका छन् अहिले। हेर्नु त उहाँले राजालाई पनि त्यो जुनसुकै त्यो तन्त्र आए पनि, राजा आए पनि, जे आए पनि हुने केही पनि छैन, तर जनता चाहिँ सुध्रिन पर्ने छ भनिरहनु भएको छ।
सुन्नुहोस्, हो यसको कारण के हो भने रवि लामिछाने राजावादी भनेर अहिले ट्याग लगाइदिए हुन्छ नि त। र अब बोले रवि, रवि बोलेपछि रवि चाहिँ राजावादी भनेर बोले। तर कुरो के हो भने रवि लामिछाने गणतन्त्रमा भित्रको पार्टीको होइन, गणतन्त्र भित्रको व्यवस्थापकको त्यो व्यवस्थाको चाहिँ नि पार्टीको सभापति हो नि त।
हजुर। फेरि त हिजो हेर्नु त उहाँ धेरै समयपछि आयो, सरकारमा एउटा विचाराधीन मुद्दा एउटा लागेको व्यक्ति, अब फेरि कुन चाहिँ सहकारी ठग्नको निम्ति चाहिँ अब फेरि सहकारीका ठगहरू सलबलाए भनेर सामाजिक सञ्जालमा त्यस्तो आरोप गरिरहेका छन्।
सुन्नुहोस् न, विरोध गर्ने कसले? विरोध गर्ने जसलाई घाटा हुन्छ उसले विरोध गर्ने हो।
हजुर
विरोध गर्ने प्रुफ र प्रमाण बेगर बोल्ने जसलाई चाहिँ फाइदा हुन्छ उसले बोल्ने हो। तर के हो भने रवि लामिछाने न हिजो सहकारी ठग हुन् न भोलि सहकारी ठग्न जान्छन्। सहकारी ठगहरूको एक एक खोजेर पैसा फिर्ता गर्नको लागि जान्छन्, रवि जान्छन्, रविका रासपाका चाहिँ कार्यकर्ता जान्छन्।
सर, अब मान्छेको एउटा नजरमा जुन राष्ट्रिय स्वतन्त्र पार्टी परिरहेको छ, एउटा जनताको नजरमा स्वतन्त्र पार्टी परिरहेको अवस्था छ होइन।
हजुर
अब हिजो मात्रै रवि लामिछानेले गर्जेर पनि अब भन्नुभयो यिनीहरूले मेरो थाप्लोमा चाहिँ मेरो शिरमा चाहिँ अब तरबार राखिदिएको अवस्था छ, तर पनि म जनतामा जुन दिएको वितृष्णा, जुन तिनकुनेमा भएको घटना, जुन कान्ति हस्पिटलमा एउटा जनताहरूले भोग्नु परेको असुविधाको कारणले गर्दाखेरि अब चाहिँ म त जनताको तन्त्रमा, जनतन्त्रमा म छिर्नेछु, जनताको लागि म मेची मालिक महाकालीसम्म अब चितवनमा पनि म अब जनताकै निम्ति गएर चाहिँ काम गर्नेछु भनेर भने।
हजुर,
यो एउटा सिम्प्याथी बटुल्नको निम्ति चाहिँ रविले यो भन्यो भनिरहेका छन् नि त फेरि आउँदाखेरि चाहिँ।
एउटा कुरो के हो भने रविलाई जहाँ जहाँ जे जे भनियो भने पनि रवि यही गणतन्त्रको संविधानभित्रका सांसद हुन्, यही संविधानभित्र रहेर पार्टी खोलेका हुन्, यही संविधानभित्र रहेर यही कानुन र कर्तव्यभित्र रहेर छ नि रवि लामिछाने बनेका हुन्।
हजुर
त्यस कारणले गणतन्त्रलाई रवि लामिछानेले त्यति सजिलो फ्याँक्दैनन् होला र छोड्दैनन् होला। तर रह्यो अर्को जनतन्त्रको कुरा गर्दै गर्दा रवि लामिछाने विकल्पको सम्भाग भएको कारणले अहिले रवि लामिछानेमाथि सबै खनिनु स्वाभाविक हो। राजा र रवि लामिछानेको सम्बन्धको विषयमा के हो भने नितान्त समय बलवान हुन्छ। अहिले जसरी पनि भ्रष्टाचारीहरूलाई सिद्ध्याउनुपर्छ, सिद्ध्याउने खेल खेल्नुपर्छ र त्यसको एउटा अभियानै चलाउनुपर्छ। त्यो अभियान त्यतिखेर सम्भव हुन्छ। नेताले मात्र पुग्दैन, कार्यकर्ताले मात्रै पुग्दैन, जनतासम्म पनि त्यो कुरो पुग्नुपर्छ। त्यो कुरो पुर्याउनको लागि र त्यो कुरो पुग्नको लागि रविले रविको कार्यकर्तालाई भनेर सकिँदैन।
हजुर।
रविले रविको कार्यकर्ताबाट रविको गाउँको भोटर्सलाई पनि भन्नुपर्छ र रवि होइन, समग्र सचेत नागरिकले त्यहाँसम्म पुग्न जरुर छ जो आम जनतालाई भ्रष्टाचारको जरो उखेल्नको लागि यो विधि र विकल्प छ भनेर बुझाउन जरुरी छ। र त्यो न व्यवस्था भन्दा पनि अवस्था चेन्ज गर्न जरुर छ। अवस्थाका लागि लड्नेहरू एकजुट हुनुपर्ने बेला छ।
भनेपछि अब अहिलेको समयमा जुन अहिले भइरहेको घटनालाई हेर्दाखेरि रविले चुप बस्न सकेनन्, उनलाई जुन विचाराधीन मुद्दा अझै पनि चलिरहेको छ, त्यो सरकारको विरुद्धमा बोल्न पाइँदैन, आफ्नो ठाउँमा बोल्न पाइँदैन भन्दा भन्दै पनि हिजो उहाँले फेरि गएर के भन्नुभयो, आफ्नो पदलाई सम्हाल्नु भएको अवस्था छ। र अब यिनीहरूले चाहिँ फेरि रविलाई समस्या पार्नको निम्ति, रविलाई समस्या गर्नको निम्ति अब म लड्न तयार छु त उहाँले भनिसक्नुभयो, यो समस्या पर्ला कि नपर्ला सर?
के फरक पर्छ त समस्या परे? 84 दिन थुनिँदा नि के भएन, 5वटामा मुद्दा ढलौटी राख्दा नि के भएन। रविको लागि रविलाई अन्याय गरेर यिनीहरूले न्याय पाउँदै गरे भए पो अब यिनीहरूले चाहिँ नि फेरि त्यतैपट्टि दपेटौँ भन्ने हो नि। यिनीहरू त आफै अन्यायमा पर्दै गएका छन्।
हजुर
रविलाई जति दपेटे यिनीहरू त्यति फसे।
हजुर।
रविलाई प्रतिशोध साध्दै गर्दा रविलाई त हाइलाइट नेता कसले बनाइदियो
जनताले बनाइदियो, यो पार्टीले बनाइदियो भनौँ,
हो? अहिले त रविलाई विश्वभरको नेता चाहिँ कसले बनाइदियो त भन्दा काङ्ग्रेस र एमाले बनाइदियो।
विशेष गरी एमाले बनायो भनौँ
प्रधानमन्त्री एमालेको, गृहमन्त्री काङ्ग्रेसको।
होइन, एमालेको काङ्ग्रेसको
काङ्ग्रेस र एमाले रवि लामिछानेलाई नेता बनाइदिए, आफू सिद्धिने गरी नेता बनाइदिए। अब रह्यो रवि लामिछानेको त बेस बन्यो के?
झन् उहाँलाई त ऊर्जा, एउटा ऊर्जा नयाँ शक्ति बन्यो त गयो।
6 महिनामा 21 सिट लिएर आएको पार्टीले अबको 2 वर्ष बाँकी छ नि पूर्ण रूपमा, अबको 2 वर्षमा त यिनीहरू काङ्ग्रेस र एमालेको जरो किलो उखेल्ने गरी ल्याउँछन्।
हजुर
बिग्रिने भनेको काङ्ग्रेस र एमाले नै हो।
भनेपछि अबको दिन, अबको जुन अहिले रविले भनेका छन्, अब जनताको निम्ति अब एउटा सोच्ने पार्टी भनेकै एउटा रासपा मात्रै हो सर, यो जनताको निम्ति सोच्ने पार्टी?
सुन्नुहोस् न, यो चाहिँ समीक्षा गर्नु पर्यो के पहिला।
हजुर
मैले अहिले भनिरहनु भन्दा पनि सहकारी धेरै ठगिएको छ नि, सहकारी धेरै लुटिएको छ नि, सहकारीको धेरै पैसा डुबाइएको छ नि। पहिला त्यहाँ सहकारी सञ्चालक काङ्ग्रेसको नेता कतिजना छन्, एमालेको नेता कति छन्, माओवादीका नेता कति छन् भनेर खोज्नुहोस्। त्यसपछि फेरि त्यही सहकारीमा रासपाका कतिजना नेताहरू छन् भनेर पनि खोज्नुहोस्। ब्लेम लगाएर, कसैलाई आरोप लगाएर, आरोप प्रत्यारोपमा त पनि थिस होला नि त भनेर तर्क गर्नुभन्दा पनि प्रमाणित गरेर खोज्न सक्ने आधार छन् नि त प्रशस्त। सहकारी डिभिजनले भन्न सक्छ, सहकारी कार्यालयले भन्न सक्छ, सहकारी जसले खोलेको छ र तपाईँले बचत गरेको सहकारीमा गएर हेर्नुहोस् सञ्चालक कसको पार्टीको को सदस्य छ, त्यो त्यहाँबाट कति देश घोटाला भएको छ। जनताको पैसा लुटेर ब्रह्मलुट गर्ने नेता कार्यकर्तालाई जोगाउनको लागि ब्रान्ड भनेकै सहकारी ठगमा को छ? रवि लामिछाने। ब्रान्ड भनेकै सहकारीको को हो? रवि लामिछाने। भनिदिँदैमा हो भनेर कहिलेसम्म बस्ने? यो एकपछि अर्को मुद्दा किन आइरहेछ हेर्नुभएको छ तपाईँले? सहकारीका भ्रष्टहरूलाई जोगाउन, देशको अर्थतन्त्रलाई चाहिँ नि डामाडोल बनाउनलाई, यहाँ चाहिँ नागरिकलाई वितृष्णा पैदा गराउनलाई र सबैभन्दा बढी भूमाफियाहरूलाई चलाएर राज्यको सम्पत्ति दुरुपयोग गर्दै ऊ चन्द्रागिरीमा चाहिँ नि जग्गा दियो निजी कम्पनीलाई, सरकारी जग्गा कति रुपियाँ मूल्य?
हजुर
वर्षमा चाहिँ 100-150 200 रासो। त्यसको बेनिफिट कसले खान्छ? कम्पनीले खान्छ। अर्को के गरियो? ऊ पाथिभरामा चाहिँ नि केबुल कार बन्नै पर्छ, बनाउनै पर्छ भनेर अर्को खेमा खडा गरियो। किन गरियो? त्यहाँ एउटा व्यापारीलाई मोटाएर त्यसबाट कमिसन खान। जिन्दगीभरि भागभन्डामा चल्ने भयो नि त। सुन्नमा आउँछ 25 लाखमा किनेको जग्गा 25 करोडको भएछ अरे।
हजुर।
यस्तो यस्तो कर्म गर्न पाइन्छ र सार्वजनिक सम्पत्तिहरू चाहिँ नि हडपेर चाहिँ नि मोज गर्न पाइन्छ। त्यस्ता त्यस्ता कर्म गर्दै गरेका चाहिँ सरकारका रवैयाहरूलाई परास्त गर्नको लागि जन्मिएको रासपाले त्यो जरैदेखि हर हिसाब खोज्दै, जस्तो त्यो मसान घाटको मात्रै होइन, विभिन्न फाँटको पनि जग्गा खोजेर जसका नाममा ल्याइएका र ल्याउन बाँकी रहेर भोग चलन गरेर कब्जा गरेका जग्गा स्वत स्फूर्त चाहिँ नि सार्वजनिक कायम गराउनुपर्छ र यिनीहरूले लुटेको जग्गाहरू चाहिँ सरकारको नाममा ल्याउनुपर्छ। त्यो ल्याउनको लागि वैकल्पिक शक्ति भनेकै रासपा हो।
हस् सर, समय र संवादको निम्ति हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।